त्यसको
देउबा तयार छन् त? देउबा राजावादी हुन सक्छन्?
हुन्छ नि त, हुन्छ।
हुन्छन्? कसरी?
राजाकै प्रडक्ट हो ऊ, कस्तो कुरा, उसको उत्पत्ति नै राजा हो, नभई हुन्छ?
केपी शर्मा ओली,
केपी शर्मा ओली नै हुन सक्छन् समयअनुसार। अलिकति अलिकति तपाईँको चाहिँ भारतीय
माओवादी अध्यक्ष प्रचण्ड
त्यो चाहिँ झन् बढी सम्भावना छ। यो तिनटै राजासँग नजिक हुने सम्भावना छ कि त्यो त छैन, कहाँ भेट हुनु, यिनीहरू भेट हुँदैन।
अहिले पनि भेटघाट भइरहन्छ है मार्फत चाहिँ
त्यो पनि छैन, त्यो पनि छैन। यिनीहरू चाहिँ डाउ हेरिरहेछन्। राजालाई अपदस्थ गर्न सकिन्न, राजालाई सिद्ध्याउन सकिन्न, राजालाई नाममेट गर्न सकिन्न, राजा बाँचेको छ, यो नेपाल रहेसम्म राजा रहन्छ भन्ने कुरामा उनीहरूले बोध गरिसकेका छन् क्या।
वामदेव गौतमले त हिजो अन्तर्वार्ता हेर्नुभयो भने नागरिक पत्रिकासँग राजावादी पार्टीलाई अब प्रतिबन्ध लगाउनुपर्छ।
जस कसरी प्रतिबन्ध लगाउनु,
प्रतिबन्ध लगाउन सक्छ नि त राज्यले?
कहाँ सक्छ, कहाँ सक्छ?
सक्दैन।
अब बहुदलमा होइन, लगायो त कहाँ लगायो?
विप्लवको पार्टीलाई प्रतिबन्ध लगाएको होइन?
लगाएर लगाइन, यो त बहुदल हो नि भाइ। भोलि लगायो भने झन् ऊ चाहिँ निर्वाचन आयोगमा गएर रजिस्टर्ड गर्छ। अब अहिले पार्टी नै छैन, कसरी लगाउने? कुरो बुझ्नु भएन?
होइन, जस्तो राप्रपा लगायतका पार्टीहरू छन् राज संस्था प्रतिबन्ध लगाउने माग बारम्बार उठेको छ, वामदेव गौतमले भनिसके।
होइन नि, त्यो तपाईँको सुन्नुहोस्, एउटा होइन, वामदेव गौतमले त राजालाई चाहिँ म अपदस्थ गर्नुपर्छ, राजालाई थुन्नुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ भनेको छ, त्यो झलनाथ खनालले नि भनेको छ। अब यी चाहिँ टपरेहरूले बोल्दैमा हुने कुरा होइन कि यिनीहरू त्यो केपी शर्मालाई ओलीलाई खुसी तुल्याउनु बोलिरहेको छन् दुइटा। यो मूल अहिले मान्छे भनेको केपी हो कि
केपी के चाहन्छन्?
केपी चाहिँ आफूले शासन गर्न चाहन्छन् आनन्दले, पानी जापानबाट मगाउने, औषध उपचार गर्ने, जिउ तन्दुरुस्त राख्ने, आफ्ना चाहिँ मतलब के भन्छ विरोधीहरूलाई दबाउने, आफूले राज्य गर्ने, त्यही हो उसको। चाइनाले बोले बोलोस्, नबोले नबोलोस्, भारतले बोले बोलोस्, नबोले नबोलोस्, होइन, उसलाई मतलब छैन, राज्य सञ्चालन गर्ने र समृद्ध नेपाल, शान्ति नेपाली बोल्दै जाने, अनि 60-27 खर्ब ऋण पनि लिएर बस्ने।
समाधान केही छैन।
अब के गर्ने अब फेरि त्यसै भएर नेपाली जनता रमाएका छन्, भोलि भोट दिने बेला दिन्छन्। कुरो त्यो
अहिलेको अवस्थाको सही समाधान भनेको तपाईँको सिद्धान्त होइन त, राजासहितको गणतन्त्र।
करेक्ट। अहिले भने ठिक्क अहिले भन्नुभयो, राजासहितको गणतन्त्र यदि भयो भने दुवै पक्ष खुसी, गणतन्त्रमा गणतन्त्र स्थापना भयो, राजा पक्षको राजा स्थापना भयो। अब एउटा हट्ने भने राष्ट्रपति एउटा हो, त्यो राष्ट्रपति के फरक पर्छ र, होइन? रामे श्यामे ऊ हली कोदाली सबै हुने ठाउँमा राजा हुन्छ, बस्छन्। अब अहिले कतिवटा भइसक्यो भन्नुहोस् त? तिनजना त, दुईजना त राष्ट्रपति भइसक्यो, भूतपूर्व भएर तलब खाइरहेछन्। उहाँ अहिले चाइनामा भ्रमण चाहिँ मतलब के अरे नेकपाको चाहिँ नि प्रतिनिधि भएर जाँदैछन्। देशको राष्ट्रपति भए मान्छे पार्टीको चाहिँ प्रतिनिधि भएर जानुहुन्छ, लाज हुँदैन कुरा गर्नुहुन्छ। अहिले जाँदैछन् भर्खरै विद्या,
विद्यादेवी भण्डारी त अब पूर्व राष्ट्रपति,
पूर्व राष्ट्रपति जान मिल्दैन नि,
अब पार्टीमै सक्रिय राजनीति गर्ने भइसक्यो त।
त्यो गर्नु मिल्दैन, उनलाई आचार संहिता लाग्छ।
नन्दबहादुर पुन आइसके माओवादीमा उपराष्ट्रपति।
त आई त उनीहरूलाई आचार संहिता लाग्छ, मतलब के अब भोलि चाहिँ गएर अदालतमा म जस्तो मान्छे गइदियो भने नगर्नु नगराउनु भन्ने निषेध गरिदिन्छ। कस्तो कुरा गरे कि राज्य व्यवस्थाको चाहिँ नि सबै छोड्नु पऱ्यो। म राष्ट्रपति त भएको हो, तर म राज्य व्यवस्थाबाट कुनै किसिमको सहुलियत लिन्न, भूतपूर्व राष्ट्रपति नि बन्दिनँ, भूतपूर्व उपराष्ट्रपति बन्दिनँ भनेर जानु पऱ्यो सिङ्गल म्यान भएर। उता चाहिँ नि पावरमा पनि बस्ने, पदाधिकारीको सुविधा नि खाने, अनि फेरि पार्टीको चाकरी गर्नु त पाइन्न नि। त्यो कस्तो कुरा गर्नुहोस्, विश्वमा नभएको कुरो यहाँ हुन्छ। ओबामाले चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, कुनै मतलब पार्टी उसको चाहिँ नि राज्यको चाहिँ सुविधा ल्याएको छैन, ऊ आफू गएर वकिल भएर काम गरिरहेछ। त्यस्तो प्रष्ट मान्छे हुनु पऱ्यो कि त्यस्तो प्रष्ट भएपछि ऊ जहाँ पनि जानु मिल्यो, पार्टीको झन्डा बोक्न नि मिल्यो, वकालत गर्न नि मिल्यो। तर पार्टी राज्यको सहुलियत प्राप्त गरिसकेपछि त्यही ओहदा मेन्टेन गर्नुपर्छ, हो कि होइन भन्नुहोस् न। उसको त तह छ नि, भूतपूर्व राष्ट्रपतिको त तपाईँको मन्त्री पछिको भन्दा माथि तह छ मर्यादाक्रम। ल भन्नुहोस् त, मन्त्रीभन्दा उसको मर्यादाक्रम माथि भएपछि के हुन्छ? राज्यले त उसलाई चाहिँ मतलब सम्मान दिनु पऱ्यो।
कुरा होइन, सूचना छ मतलब नेपाली काङ्ग्रेसको नजिकको मान्छे हुन् उनी, अहिले नेपाली काङ्ग्रेसको चाहिँ मेन स्ट्रिमबाट बाहिर छन्, तर पनि नेपाली काङ्ग्रेसै भन्छन् आफूलाई होइन। तर कुरो के छ भने हामीलाई चाहिँ नि इन्फर्मेसन के चाहियो भने शेरबहादुर देउवाको चाहिँ जुन क्याबिनेट भनौँ न, त्यो घरको कुराकानी गर्ने मान्छेबाट बाहिर निस्किनु पऱ्यो यो कुरा किचन क्याबिनेटबाट, नत्र चाहिँ नि विश्वास गर्न सकिन्न।
किचन क्याबिनेटबाट।
किनभने अहिले शेरबहादुर देउवा पूर्ण रूपले केपी शर्मा ओलीको कठपुतलीको रूपमा नाचिरहेछन्। किनभने अस्ति यो गभर्नर नियुक्ति हुनुभन्दा अगाडि विश्वराज पौडेल नियुक्ति हुनुभन्दा अगाडि एक किसिमको फुट भइसकेको थियो उनीहरूको बिचमा, फेरि अहिले जोडियो। अब फेरि जोडियो भने त एक दुई महिना त फेरि जान्छन् यिनीहरू। अब एक एकवटा कजको लागि यिनीहरू छुट्टिन खोज्छन्, एक एकवटा कजको कारणले फेरि जोडिन्छन् भन्नाले यहाँ त नोटको जोडाइ हो, अहमताको जोडाइ हो या स्वार्थको जोडाइ हो भन्ने कुरा प्रष्ट भयो होइन। कुरा चाहिँ
पौडेल त धेरै समय नटिक्ने जस्तो देखियो भन्न थालिसक्यो नि धेरैले।
होइन, कसरी नटिक्ने, त्यो एपोइन्टमेन्ट भएपछि नटिक्ने हुन्छ। त्यो त एम अधिकारी महाप्रसादलाई त्यही भन्थे, महाप्रसादले त पूर्णकालीन नै काम गरे नि। गाह्रो छ त्यो गभर्नरलाई निकाल्न गाह्रो छ कि गभर्नर जस्तो
एकपटक नियुक्ति भइसकेपछि निकाल्न गाह्रो छ।
किन एकदम ठुलै घोटाला गरे, बदमासी गरे, नोट छाप्न नै गोलमाल गरे, नीतिगत कुरा नै निर्णय गरेर चाहिँ बदमासी गरेर चाहिँ मतलब के भनेदेखि ठुलो चाहिँ घोटाला गरे भने त एक्सन आउँछन् होइन। नत्र चाहिँ नि एउटा सेन्ट्रल ब्याङ्कको अफिस ऊ न हाकिम न हो, उसलाई खास केही हुँदैन, उसले आफ्नो किसिमबाट तलब भत्ता खाएर राम्रो काम गर्यो, अलिअलि पैसा कमायो भने केही चाहिँ फरक पर्दैन, त्यो जान्छ। त्यो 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 पद चाहिँ नि त्यति मतलब के भने रिस्की पद होइन। र कसैले यो नोटिसमा आउने पद पनि होइन,
भनेपछि काङ्ग्रेस त्यसरी सहजै राज संस्थाको समर्थनमा आउने, संवैधानिक राज संस्थाको पक्षमा आउने अवस्था छैन।
अहिले छैन, तर पछि हुन्छ।
पछि हुन्छ कसरी?
किन पछि हुन्छ भने अलिकति राज संस्थाको पक्षधरमा इन्डियाले अलिकति राम्रो सङ्केत गर्यो भने सबभन्दा पहिले दौडेर मतलब देउवा श्रीमती जान्छन्, देउवा श्रीमती गएपछि पछि लाग्छन्। शेरबहादुर भने त अब देउवा श्रीमतीको पछि लाग्ने मान्छे हो, उनी न नेता हुन्।
इतर पक्ष के भन्छ?
इतर पक्ष त अहिले चाहिँ तपाईँको सकेसम्म गणतन्त्रलाई चाहिँ स्थापित गर्न पाइयो भने यहाँ नाच्न पाइन्छ, पैसा खान पाइन्छ, आफ्नो मान्छे बनाउन पाइन्छ होइन, सम्पत्ति जोड्न पाइन्छ, नाम कमाउन पाइन्छ, चिल्लो गाडीमा चढ्न पाइन्छ, भने जस्तो गर्न पाइन्छ। अनि के किन भाइ अहिले राज संस्थातर्फ जाने
तर यतिखेर विदेशी नेताहरूको भ्रमण हेर्नुहोस् न, श्याम शरणदेखि लिएर विजय जोलीले त पत्रकार सम्मेलन गरेर नेपालका 81% जनता हिन्दू राष्ट्र चाहन्छन् भनेर उनले पत्रकार सम्मेलन गरेर बोले नेपाल आएर।
हो? हो त, त्यो त भएको कुरा गर्यो उसले। अझ 85 होइन 84% हुनुपर्ने, 81% भने उसले कम गर्यो 3%।
किन यसरी एउटा सार्वभौम मुलुकमा आएर यस्तो अभिव्यक्ति दिइरहेका छन् भारत भाजपाका नेताहरू अथवा भारतका नेताहरू?
होइन त्यो त होइन होइन, कुरा के छ भने यी सबै यसो टेस्ट गर्न आउँछन्, पशुपतिनाथको दर्शन गर्न आउँछन्, पशुपतिनाथको महिमा गाएको हो कि अरू के गाएको होइन त्यहाँ भने मैले सुनेको छु उसको पनि होइन। पशुपतिनाथ हरेक पशुपतिनाथमा हरेक हिन्दूहरू आउन चाहन्छन्, लालायित छन्, दर्शन गर्न चाहन्छन् होइन। एउटा आराध्य देव भगवान् पशुपतिनाथको देश हो, हुनु यो हिन्दुत्व हुनुपर्छ भन्ने उनीहरूको भित्री आकाङ्क्षा छ, इच्छा छ। त्यो कुरो त यहाँ बसे नि बोल्छन्, भारत बसे नि बोल्छन्, हरेक हिन्दूले बोल्ने कुरा त्यही हो
तर जेठ 15 गतेको सेरफेरमा नेताहरूको आउजाउ चाहिँ बढ्दो छ नि।
होइन। जेठ 15 गतेको कारणले आउजाउ भएको होइन, जेठ 15 गते नै सर्ला भन्ने जस्तो कि त आज बिहान फेरि एउटा सङ्केत आइरहेको छ।
अनि 8 गतेदेखि 11 गतेसम्मको उपत्यका जागरण कार्यक्रम त स्थगित गर्यो समितिले, प्राविधिक कारण देखाएको छ।
गर्यो प्राविधिक कारण नोटको
किन रोकियो त? नोटको कारणै हो।
कारण। अब यहाँ तपाईँ कस्तो भयो भने मैले हिसाब हेर्दा अब जागरण कार्यक्रममा के अरे झन्डा बाँड्नुपर्छ, एउटा झन्डालाई 500देखि 1000 रुपियाँ पर्छ, अलिक ठुलो झन्डा गऱ्यो 1500 2000 पर्छ।
पर्छ।
अब झन्डा बाँड्यो आज 100 जनालाई, त्यो घर घर लगिदिन्छन्, फेरि वापस ल्याइदिएनन्, अनि फेरि झन्डा छैन। कति झन्डा बनाउने भने हुनलाई त जति नेपालको झन्डा बनायो उति फाइदा, घरमा लगेर आफूले कोठामा लगेर राख्छन्, त्यो पनि राम्रै कुरा हो। घरमा कसैले चाहिँ नि झ्यालबाट देखाउलान्, झुन्ड्याउलान्, या कसैले कौसीमै टाङ्लान्, त्यो त झन्डाको त जति मतलब के भने खपत भए पनि राम्रो त राम्रो, तर झन्डा प्रोडक्सन गर्ने कसले, उत्पादन गर्ने खै पैसा?
कसैले त सित्तैमा त गर्दैन। कपडा भारतबाट आउने कपडा हो, नेपालमा बन्दैन। हेर्नुहोस्, रातो कपडा नि बन्दैन, त्यो निलो कपडा नि बन्दैन होइन।
निलो
त्यो त्यसले सिउने सियो पनि छैन यहाँ र चाहिँ धागो पनि छैन। राष्ट्रियताको कुरा गर्नुहुन्छ भने हामीसँग राष्ट्रिय झन्डा बनाउने स्किल एउटा भनौँ मान्छे छन्, बनाउन जान्ने मान्छे होइन भने त्यो तपाईँको चाहिँ नि सिउनी कल भन्नुहोस् न, त्यसलाई के भन्छ, लिएर सबै सबै विदेश भारतबाट आउनुपर्छ।
सियो धागोदेखि लिएर सबै विदेशबाट आयात गर्नुपर्छ।
हेर्नुहोस् के कुरा गर्ने अब त्यसमा पैसा चाहियो।
भनेपछि त्यो खर्चकै कारण रोकियो।
अहिले मेरो विचारमा खर्चको कारणले हो, नत्र चाहिँ किनभने यो अहिले हेर्नुहोस् पानी छैन, मौसम पनि राम्रो छ, बुढाखाडाहरू पनि बिस्तारै बाहिर हिँडेर आउन सक्छन्, ल बसै नचढेर बिस्तारै जाउँ न त भन्न पनि सकिने व्यवस्था छ। तर कुरो के छ भने अब पानीलाई खुवाउन चाहिँ तपाईँको चाहिँ मतलब हो न 2000 रुपियाँ निकाल्नलाई चाहिँ नि उसको मुख उसले हेर्ने, उसको मुख उसले हेर्ने भएको छ। पानी त कमसेकम तपाईँको चाहिँ ग्रुपमा पानी 100-200 बोतल पानी त फालिदिनु पऱ्यो नि, परेन? अब त्यो पैसा त्यो खाना खुवाउनु चिया तेल हाल्नु पऱ्यो, चिया खुवाउनु पऱ्यो, ल चिया त आफ्नो खालान् भनौँ न, त्यो व्यवस्थापन गर्ने गाह्रो भइसक्यो।
खाना खुवाउनु पर्यो, तेल हाल्नु पर्यो। राजावादीहरूसँग पैसा छैन।
कसै हुन्छ, कहाँ कहाँ राजाबादीले नोट कमा हुनु पऱ्यो, कोसँग छ भन्नुहोस् त, यसो नाम बताउनुहोस् न मलाई। हो
टप 10 धनी राजा ज्ञानेन्द्र नगरकोटमा तारन्तार नेताहरूसँग भेटघाट गरेर कार्यक्रमको योजना बन्यो।
होइन होइन, सुन्नुहोस् एउटा कुरो हेर्नुहोस्, नेपालको टप 10 त म भन्दिनँ राजा ज्ञानेन्द्रलाई, नेपालका मारवाडी र यहाँका पुराना नेवार र यही चाहिँ नि मतलब के भने ठकुरी राणा भन्दा 10 तह मुनि छन्, 10 तह अझ मुनि कुरा गर्नुहुन्छ। के छ यिनीसँग पैसा, ल देखाउनु त मलाई, क्या छ के छ, यही त तपाईँहरूलाई थाहा छैन नि त।
सम्पत्ति हेर्नुहोस् न, कम्पनीहरू हेर्नुहोस् न, सूर्य नेपालदेखि लिएर सोल्टी होटेलदेखि लिएर
सूर्य नेपालमा त्यो कम्पनी सबै उनको हो त,
टी गार्डन देख्नु भएन झापामा?
त्यो गार्डनको प्रतिशत सेयर कति हुन्छ, त्यो खानु भएन, त्यो गार्डनबाट उत्पादन हुने पैसाको त मतलब हुन्छ। अहिले कुनै पनि टी गार्डन सम्हालिया छैन, चलेको छैन, कि स्मग्लिङ गर्नु पर्यो। त्यसैले गाह्रो छ के, मतलब मान्छेलाई भन्न सजिलो छ होइन, गर्न चाहिँ अति गाह्रो छ। हेर्नुहोस् राज संस्थाको अब या त के मतलब राजाले ल जेसुकै होस् म फलानु बेच्छु, 2 अरब रुपियाँ निकाल्छु, 2 अरब निकाल्छु र काम गर भन्नु पर्यो, आँट गर्नु पर्यो। अब 2 अरब भने त के पनि होइन नि, यहाँ त तपाईँको 2 अरब भने त 5 अरब
एक दिनको कार्यक्रमको लागि कति खर्च हुन्छ भनेपछि 15 गतेको कार्यक्रम सामान्य साधारण मात्रै हुन्छ, छातासहित आउनु भनिएको छ।
साधारण, त्यही त साधारण हुन्छ। छातासहित त किन आउनु पर्यो र 18 गतेदेखि मात्र मौसम चाहिँ तपाईँको चाहिँ नि के ऊ मौसमविदहरूले के भन्छन् भने अब यो बर्खा चाहिँ नि 18 गतेदेखि लाग्छ भनेर काठमाडौँ 25-28 गते नभइकन पानी आउँदैन है। अब बरु आजभोलि पानी आएको छ है, पछि आउँदैन 15 गतेले पक्का हो। तर कुरो त्यहाँ चाहिँ तपाईँको मान्छेलाई चाहिँ मतलब के भने ल्याएर हिँडाएर फर्काउनै गाह्रो के। अब खै पैसा भएको मान्छे कोही देखिँदैन। म त
अब समितिले हेर्नुहोस् न, बालेनलाई, रविको पार्टी रासोपालाई पत्रै काटेर पठायो सहयोग गर्न भनेर, खुलेर आउनुहोस् तपाईँहरू भनेर।
त्यो लाज मर्दो त्यो त
रासोपाले त त्यसको जवाफ पनि नदिने, आन्दोलनमा सहभागी पनि नहुने भनिसक्यो।
त्यही त, त्यो त दिन्छ त, त्यो चाहिँ कुरो लेख्नुहुन्छ त। रासोपा जस्तो एउटा चाहिँ नि साधारण होइन, चौथो त चौथो हो, तर अब भर्खरै चाहिँ नि उत्पत्ति भएको पार्टी भोलि त्यसको अस्तित्व कतिसम्म रहन्छ भन्ने कुरा थाहा छैन। त अब त्यस्तो मतलब पार्टीलाई अनुरोध गर्ने यो मूर्ख कस्ता, उसले जवाफ त ठिक दिया हो नि, उसको आफ्नो तर्फबाट ठिकै हो नि। हामी गणतन्त्रलाई मानिरहेको छौँ, गणतन्त्र चाहिँ नि को लागि चाहिँ लडिराखेका मान्छे राज संस्थावादीलाई हामी सहयोग गर्न सक्दैनौँ, त्यस कारणले हामीले जवाफ दिने कुरै छैन भन्ने। अब बालेनलाई जहाँसम्म कुरा छ, बालेन त्यही राजालाई चाहिँ मतलब 8 लाखको चाहिँ पत्र काट्ने मान्छे, कहाँ त्यो पत्रको पैसा कहाँ गयो, कसले तिर्ने अब?
पत्र काट्यो।
त्यस्तो नचाहिने नचाहिने काम गर्ने बालेनलाई फेरि किन भने तिनीहरूले भन्ने आवश्यकतै छैन। अहिले बालेन एक्लिसक्यो नगरपालिकामा, जानुहोस् त गएर हेर्नुहोस् त, आफ्नो कोठामा गएर टक्क बस्छ, कोहीसँग मतलब छैन। अब उसलाई चाहिँ स्पष्ट गर्न सोधिरहेछ के अरे पाण्डेलाई प्रशासकीय अधिकृतले। त्यसैले अहिले सब अवस्था नराम्रो भएको हुनाले त्यति प्रभावकारी रूपमा 15 गते अगाडि बढ्दैन, तैपनि 15 गते केही हुन्छ,
के हुन्छ त?
केही पनि हुँदैन, केही
धेरैले आशंकाको दृष्टिकोणले हेरेका छन्, चैत 15 गतेको जस्तै घटना पो दोहोरिने हो कि?
त्यो त दोहोरिन्छ, सरकारले त तयारी गरिसक्यो।
दोहोरिन्छ? आइजिपीको निर्देशन त 15 गतेको घटना नदोहोरियोस्, अलर्टमा बस्नु भनिसकेका छन् आइजिपीले।
अब 15 गते होइन, 15 गतेको घटना त तपाईँको चाहिँ मतलब के भने सरकारद्वारा घुसपेट भएको हो भन्ने कुरा साराले बोलिरहेछन्, मैले पनि बोलिरहेछ, गरिहाल्छ नि।
सरकारले घुसपेट गर्दैछ 15 गते, त्यो सूचना छ तपाईँसँग? यकिन
सूचना के मतलब हो?
तपाईँको अनुमान हो?
मेरो अनुमान हो, गर्छ, गर्नै पर्छ। हरेक राज्य व्यवस्था सञ्चालन गर्ने मान्छेले आफ्नो विरुद्ध र विपक्षका मान्छेलाई दबाउँछ, चाहे जुनसुकै अभियोग लगाएर नि दबाइन्छ।
राजावादीहरू कमजोर छन् यति बेला।
अहिले कमजोर छ, तर यति कमजोर हुँदा हुँदै पनि राज संस्था नेपालमा भएन भने, स्थापना भएन, नेपाल रहँदैन।
दुर्गा कसले स्थापना गर्छ राज संस्था?
एवं हुन्छ, समय आउँछ।
15 गते कमान्डर दुर्गा प्रसाई, अहिलेको कमान्डर नवराज सुवेदी, अब खास कमान्डर राजाले लिङ्देन।
म होइन, अहिले पनि कमान्डर तोकिएको छैन, कमान्डर समान नभन्नुहोस् न। त्यो दुर्गा प्रसाईले त्यो आफू कमान्डर भनेर तोकेको हुनाले त आफैले तोकेको हुनाले बिग्रिया त हो नि।
अहिले म्याद थपियो दुर्गा प्रसाईले थप 4-5वटा कसुरमा चाहिँ अनुसन्धान हुने प्रहरीको निष्कर्ष छ होइन, त्यो प्रतिवेदन बुझा।
हो, ठिकै छ। अब त्यो त उनको भित्रको कुरा हामी जान्दैनौँ, उनले के के गरेका छन्, कसो कसो गरेका छन्।
तर उनले भित्र भने नि बयानमा, राजासँग भेटेको प्रमाण मसँग छ 15 गते अगाडि।
त्यो छैन, त्यो छैन, त्यो छैन। हिजो पनि भने तपाईँलाई, त्यस्तो झुटो बोल्नु हुँदैन कि कुरो चाहिँ त्यो झुटो सफेद झुट बोल्न मिल्दैन कि। त्यस्तो बोलेर अहिले राजाले वास्तवमा भनौँ भने त्यही होला भनेर उनी मतलब के भने गएर के अरे नगरकोट गएर बसेर नगरकोटमा चिया खान जाने मान्छे धेरै हुन्छन्। चिया खाने क्रममा कसैलाई भेट भयो होला, बाहेक निर्मल निवासमा उनले मान्छे भेटेको छैन। कुरो चाहिँ त्यो उनलाई नि त डर छ नि, भोलि अभियोग लगाइदेला, तान्देला, कानुन हो, के ठेगान हुन्छ।
भनेपछि अहिले समग्रमा हेर्दाखेरि 15 गते गणतन्त्रवादीहरूले चाहिँ गणतन्त्र दिवस भव्यताका साथ मनाउँछन्, तर राजावादीहरूले आन्दोलन गर्छन्,
आन्दोलन सुरु गर्छन्, अब नन स्टप भनेको छ।
सुरु गर्छन्,
त्यसपछि आन्दोलन मतलब के अरे क्रमिक रूपमा हुँदै जान्छ।
एउटा गति लिन्छ। अथवा त्यो सेरोफेरोमा चाहिँ तपाईँहरूले जुन सुझाव दिइरहनु भएको छ ज्ञानेन्द्र सरकार बोल्नु पर्यो, ज्ञानेन्द्र सरकार बोल्नु पर्यो, त्यस्तो बोली आउन नि सक्छ? त्यस्तो कुनै कदम
त्यो अहिले आउँदैन अब, किन यो 7 गतेको बोलीले नै सबको चाहिँ मुख बन्द गरिदिएछ हेर्नु त्यो।
आउँदैन? हुन्छ, अन्तिममा पनि छौँ, केही भन्न चाहनुहुन्छ?
ठिकै छ। अब यो 15 गते चाहिँ नि दुवै थरीको अब हुँदैछ। अब सरकारले त हेर्नुहोस् बालेनलाई माइनस गरेर होइन गणतन्त्र दिवस समिति बनाएको छ होइन, त्यसले पनि एउटा केही न केही सूचना त प्रवाह गर्यो। अब करोडौँ खर्च गरेर गणतन्त्र दिवस बनाउँछन्। यता राजावादीले पनि राज संस्था स्थापनाको लागि ढुकुर पुकुर ढुकुर पुकुर गरेर पनि मतलब के भने 2-4 हजारको जुलुस निकाल्छन्। ल कुरा त्यति हो।